नमस्कार दर्शकवृन्द, समसामयिक राजनीतिक घटनाक्रमको बारेमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ लेखक तथा विश्लेषक कृष्ण सेनाई। कृष्ण सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामी बङ्गलादेश केन्द्रित रहेर बहस गरौँ। बङ्गलादेशमा अहिले जे घटना भइराखेको छ नि, यसलाई हजुरले कसरी हेरिरहनु भएको छ? त्यो त लगभग लगभग नसोचेको जस्तो घटना भयो होइन?
बङ्गलादेशमा अब शेख हसिना वाजेदले करिब 15 वर्षदेखि त्यहाँ शासन गरिरहेकी थिइन् र उनको शासनकाल बाहिर विपक्षीहरूले भन्दा जस्तो बीएनपी बङ्गलादेश नेसनल पार्टीले के भन्ने गरेको थियो भने उनी तानाशाहीको बाटोतिर गइन्। तैपनि उनी के गर्दै थिइन् भन्दा उनको साँच्चै तानाशाहीको बाटोतिर उनी अगाडि बढिरहेकी थिइन्। त्यसले गर्दा बङ्गलादेशमा बिस्तारै उनी विरुद्ध जनमत तयार हुँदै थियो र पछिल्लो समयमा त्यस्तै त्यो जनमत अथवा त्यो विद्रोहलाई प्रोत्साहित गर्ने प्रकारको उनको निर्णय आयो, जुन निर्णय भनेको 1971मा बङ्गलादेशको स्थापना हुँदाखेरि जुन मुक्ति सेनाका सदस्यहरू थिए तिनीहरूको नातेदारहरू, तिनीहरूको धेरै टाढा टाढासम्मका छोरा नाति अथवा नातेदारहरूलाई पनि आरक्षण दिनुपर्छ भनेर 30% कोटा उनले त्यहाँ छुट्याइन्। त्यो छुट्याइसकेपछि त्यहाँ जो एलिजिबल मान्छेहरू अथवा राम्रो किसिमका चाहिँ सक्षम मान्छेहरू, योग्य मान्छेहरू थिए, ती मान्छेहरू त्यो अपर्च्युनिटी नपाउनु भएको हुनाले उनको विरुद्ध त्यो जमात पहिला सडकमा निस्को विद्यार्थीहरू, र उनले के गरिन् भन्दा त्यो विद्यार्थीहरूलाई दमन गरेर म सकिदिन्छु भनेर दमन गरिन्, जसको कारण करिब 200 मानिसहरू त्यहाँ मारिए।
योग्य सक्षम मान्छेहरू,
मारिसकेपछि त्यो विद्रोह बिस्तारै विस्फोटक रूपमा अगाडि बढ्यो र भन्ने गरिन्छ जमाते इस्लामी भन्ने एउटा मुसलमान सङ्गठन पनि, जमाते इस्लामी जुन एउटा पब्लिक एउटा चाहिँ जुन सङ्गठन थियो त्यो सङ्गठन पनि त्यहाँ सहयोगको रूपमा आयो।
तब्लिगी जमात,
र अब भारतीय सञ्चार माध्यमहरूलाई हेर्ने अथवा अरूले हेर्ने हो भने त पाकिस्तानको आइएसआईले पनि त्यसलाई प्रमोट गर्यो, सघायो भन्ने किसिमको आरोप पनि छ। तर त्यो अर्को आफ्नो ठाउँमा छ। तैपनि उनले के गरिन् भन्दा त्यो सबै कुराहरूलाई नजरअन्दाज गरिन् र आन्दोलन बढ्दै गयो। म यसलाई दमन नै गर्छु, दमन गरेर टुङ्गो लगाउँछु भन्ने प्रकारको कुरो रह्यो उनको। तर त्यति भए पनि उनले त्यो सकेनन् र पछाडि उनी स्टेप डाउन गरिन् र 30%को ठाउँमा 5% उनले जुन चाहिँ कोटा घटाएकी थिइन्। तर पनि के भयो त भन्दा उनीहरूले विद्रोहलाई उनले मनन गर्न सकेनन् र ती विद्रोहीहरू जुन थिए, विद्यार्थीहरू जुन थिए, उनीहरूले अर्को माग प्रस्तुत गरे। त्यो माग भनेको के थियो भन्दा त्यो दमनमा मारिएका मानिसहरूलाई जसले मारेको थियो ती मान्छेहरूलाई कानुनको दायरामा लिएर आउनुपर्छ, तिनलाई कारवाही गर्नुपर्छ, तत्काल त्यो कारवाहीको दायरामा ल्याऊ भन्ने प्रकारको माग गरे। तर उनले त्यसलाई बेवास्ता गरिन्।
यस्तो विषयमा त कुराहरू अदालतमा जान सक्थ्यो होला, पोलिटिकल पार्टी छलफल हुन्थ्यो होला, सरकारमा केही होमवर्क हुन्थ्यो होला, अथवा एउटा समझदारीको बाटो हुन्थ्यो होला। तर अहिले त रिजल्ट त तपाईँको चाहिँ नि नरसंहारतिर गइराखेको छ, हिन्दूहरू चाहिँ पुरा हत्या भइराखेको छ, त्यहाँको राष्ट्रिय क्रिकेट टिमको चाहिँ खेलाडीकै घरमा आगजनी भइराखेको छ, हिन्दूहरू पो बढी प्रताडित भइरहेका छन्। जबकि यो त उनीहरूले जुन मुद्दा लिएर सडकमा गएका छन् त्योसँग त केही साइनो छैन नि त।
यस्तो हुन्छ, त्यो के हुन्छ भन्दाखेरि अघिल्लो कार्यकालदेखि जब उनी फुल मेजोरिटीका साथ गभर्मेन्टमा आइन् र त्यसपछि उनले विपक्षीहरूलाई दमन गर्दै गइन्। विपक्षीहरूले दमन गर्ने क्रममा पछिल्लो पटकको निर्वाचनमा पनि उनी पुरै मेजोरिटीका साथ आइन्, किनकि त्यो बिएनपीले त्यो इलेक्सनमा भागै लिएन। सारा किसिमका विपक्षीहरूलाई दमन गर्दा गर्दै उनले बहुमतमा आइसकेपछि उनमा यति ठुलो दम्ब आयो, त्यो दम्बले मैले सबैलाई दमन गर्न सक्छु भन्ने प्रकारको कुरो रह्यो। सल्युसन खोज्ने क्रममा, अदालत जाने क्रममा अथवा वार्ता गर्ने क्रममा त्यो बाटो उनले अपनाएनन्। त्यसले गर्दा त्यो एउटा मोब, एउटा चाहिँ जुन समूह छन्, भिड छ नि,
भनेको यसमा चाहिँ तानाशाही प्रवृत्तिले पनि राम्रै गेम चाहिँ प्ले गर्यो भने
एकदम एकदम त्यो तानाशाही प्रवृत्तिकै कारण त्यो बिस्तारै बढ्दै गयो र त्यो भिड यस्तो रूपमा बढ्यो र उनलाई भिडलाई नियन्त्रण गर्नै सकेनन्। भिड जब अनियन्त्रित हुन्छ त्यसले त जे पनि गर्न सक्छ। त्यही क्रममा चाहिँ हिन्दूहरूको मन्दिरहरू भत्काइएका छन्, हिन्दूमाथि आक्रमण गरिएका छन्।
अब अहिले जिउँदै जलाउने, बलात्कार गर्ने
अब त्यहाँ धार्मिक असहिष्णुता पनि भड्कने खतरा त्यहाँ बढेको छ। त्यो प्रकारले जानुको कारण के हो त भन्दा उनको एउटा तानाशाही प्रवृत्ति र उनलाई फेरि विभाजित गरियो, उनी इन्डिया समर्थक हुन्, प्रो इन्डियन हुन् भन्ने प्रकारको पनि त्यहाँ ब्लेम थियो। त्यो जमाते इस्लामीले पनि गरिन्छ, तर जमाते इस्लामीले पनि त्यसलाई अलिकति प्रमोट गर्यो र हुनसक्छ पाकिस्तानले पनि खेल्यो।
त्यो त अब हरेक देशमा नेताहरूलाई ब्लेम गरिन्छ, त्यो कुरा अर्को त।
अब अमेरिकनहरूले जुन आफ्ना प्रस्तावहरू राखेका थिए त्यो अमेरिकनको प्रस्तावलाई उनले अस्वीकार गरिन्।
अब अहिले त देशै चाहिँ तपाईँको चाहिँ इसाई राष्ट्र एउटा सानो भारतको र म्यानमारको बङ्गलादेशको जोडेर एउटा सानो देशै त्यहाँ इसाई राज्य बनाउने सम्मको त्यहाँनिर चाहिँ पर्दा पछाडि त्यो काम भइराखेको छ भन्ने कुराहरू आइरहेका छन् अहिले, होइन?
त्यो योजना थियो भन्ने छ, अथवा त्योभन्दा पनि उनीहरूले चाहिँ सैन्य जुन चाहिँ केन्द्र, सैन्य बेसै राख्न खोजेका थिए, त्यसलाई उनले अस्वीकार गरिन् पनि भनिएको छ।
बेस
र साथसाथै फेरि चाइनाको पनि त्यहाँ लगानी बढेको थियो र विकासको हिसाब किताबले त बङ्गलादेश अलि अगाडि बढेको थियो, तर पनि भारत र चीनको बिचमा पनि त्यहाँ अलिकति प्रतिस्पर्धा थियो।
टसल
त्यो बिएनपी अलिकति चाइना समर्थक जस्तो देखिन्थ्यो भने अब यो चाहिँ जुन शेख हसिनाहरूको टोली चाहिँ अथवा उनको पार्टी भारतसँग चाहिँ अलि नजिक थियो, त्यसले गर्दा पनि त्यो विद्रोह बढ्दै गयो। र अब विद्रोह बढे पनि एउटा के हुन्छ भन्दा त्यो लास्टको जुन विषय छ त्यो भनेको कोटा प्रणाली नै हो। कोटा प्रणाली अथवा आरक्षण प्रणाली, आरक्षण प्रणालीले कुनै पनि देशमा शान्ति ल्याउँदैन भन्ने हामीले बङ्गलादेशबाट पनि शिक्षा लिन सक्छौँ।
मुख्य एजेन्डा त्यो भयो
हुन त हाम्रो देशले पनि 2063 पछाडि
भनेको अनसाइन्टिफिक तरिकाले चाहिँ लागू गरिएको आरक्षण सिस्टमले राम्रो गर्दैन।
बिल्कुल बिल्कुल आरक्षण किन ल्याइयो त? आरक्षण भनेको त के हो त भन्दा तल भएका मानिसहरू, तल भएका वर्गहरू, तल चाहिँ त्यस्तो अविकसित क्षेत्रहरू अथवा पछाडि परेका क्षेत्रहरूलाई प्रमोट गर्नुपर्छ, तिनलाई पनि सँगसँगै उचाल्नुपर्छ भन्ने मान्यता हुनुपर्थ्यो। तर त्यहाँ के भयो त भन्दा एउटा हिजोको आफैमा चाहिँ कन्ट्रोभर्सियल जुन चाहिँ 1971 को उनको चाहिँ जुन स्वतन्त्रता सङ्ग्राम थियो, त्यो सङ्ग्राममा भाग लिएका मानिसहरू अथवा तिनका नातेदारहरू, ती भाग लिएका मानिसलाई पनि दिन सकिन्थ्यो होला। तर त्योभन्दा पछाडिका उनका छोरा, नाति पनाति अब यस्ता किसिमका मान्छेहरूलाई पनि आरक्षणको कोटा दिने जुन चाहिँ उनले
र तीन तीन पटकसम्म त्यस सम्बन्धी कानुन परिवर्तन गर्दै त्यसलाई कन्टिन्यू गरियो।
बिल्कुल बिल्कुल त्यो गरेका कारणले पनि के भयो त भन्दा त्यो विद्रोह एकदमै अति भइसकेपछि विस्फोटक रूपमा अगाडि बढ्यो र उनी देशै छोडेर भाग्नु पर्यो। उनी अहिले भारतमा शरण लिएकी छन् भनिएको छ र त्यहाँबाट लन्डन जाने किसिमको कुराहरू गरिएको छ। अब आजसम्म विद्रोहीहरूले जुन एउटा अल्टिमेटम दिएको थियो संसद भङ्ग गर्नुपर्छ भनेर, संसद भङ्ग भइसकेको छ र विद्रोहीहरूले चाहिँ मोहम्मद युनुस भनेको जुन चाहिँ नोबेल प्राइज चाहिँ विजेता थिए तिनलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने प्रस्ताव जुन सोसियल साइट्सहरूमा राखेका छन्। अब सेनाको चाहिँ प्रधान सेनापति, अब सेनाको प्रमुखले चाहिँ कस्तो प्रकारको अन्तरिम सरकार गठन गर्छन्, गठन गर्ने उनको उद्देश्य भनेको अब सेनाले आफूले टेकओभर गरे जस्तै, अघोषित टेकओभर गरे जस्तै गरी उसले आफूले आफ्नो प्रकारको मानिसहरू राखेर सरकार बनाउने चाहना पनि हुनसक्छ सेनाको प्रमुखको।
उसले त अन्तरिम गभर्मेन्ट बनाउने भनेर भनेको छ। त्यसो त बङ्गलादेशमा पहिला पनि पटक पटक सैन्य कुहरू भइराखेको छ र अहिले हजुरले यो घटनामा हेर्नुभयो भने पनि त शेख हसिनालाई त्यहाँको सुरक्षाकर्मीले, सेनाले, प्रहरीले राम्रोसँग साथ नदिएको जस्तो पनि देखिन्छ नि त।
बिल्कुल भइरहेको छ पहिला।
किनभने बाहरवाला प्रधानमन्त्रीको प्रधानमन्त्री कार्यालय, उसको घर पनि सुरक्षित गराउन सक्ने भन्ने त हुँदैन नि त।
त्यो यस्तो हुन्छ, भिड बढिसकेपछि सेनाले के गर्दैन भन्दाखेरि आफ्नो नागरिकहरूलाई भटाभट मार्दैन उसले एक्सटर्नल चाहिँ जुन सेक्युरिटीको कुरोलाई मात्रै बेसी जोड दिने हो र आफ्नै नागरिकहरू त्यसरी आयो भने त्यो भिडलाई चाहिँ सेनाले पुरा मसाकर अथवा त्यसरी मार्ने काम चाहिँ बिल्कुलै गर्दैन।
त्यसरी भागेर अर्को देश जानुपर्ने
त्यो हिसाब किताबले त उनले बुद्धिमत्तापूर्ण काम गरे हुन् भन्नुपर्छ, किनभने नत्र त लाखौँ मान्छेहरू त्यहाँ मारिन सक्थे। तर पनि यो पछिल्लो घटनाक्रमलाई
होइन, जस सेनाको चाहिँ पर्याप्त साथ समर्थन नरहेको हो कि भन्ने एउटा कुरा त गर्न सकियो नि त।
त्यो त बिल्कुल छ, जो जुन बढ्दै गयो
किनभने त्यसलाई आन्दोलनलाई नियन्त्रण गर्ने भन्ने बित्तिकै सबै त्यो मोब लिन्चिङ गर्ने, सबलाई मार्ने भन्ने त हुँदैन नि त, अनेक अनेक आयामहरू होलान्।
त्यसको पछाडि त के हो त भन्दाखेरि उनले गरेको 15 वर्षे शासनलाई हामीले हेर्नुपर्छ। 15 वर्षे शासन उनको असाध्यै अराजक अथवा विद्रोहीहरूलाई मतलब विपक्षीहरूलाई दमन गर्ने प्रकारको भएको हुनाले पनि उनले चाहिँ अब त्यो चाहिँ अवसर गुमाइन्। सेनाले उनलाई साथ दिएन, पुलिसहरू पनि बिस्तारै पछाडि हट्दै गए, त्यहाँमाथि धार्मिक सङ्गठनहरू पनि उनको पक्षमा रहेनन् र देशी
भनेको उसकै कारणले गर्दाखेरि ती अन्य संयन्त्र पनि, राज्यका अन्य संयन्त्र पनि असन्तुष्ट थिए, त्यो सङ्केत गर्नुभएको।
बिल्कुल बिल्कुल थिए, बिल्कुल थिए उनको।
तर एक हिसाबले भन्यो भने बङ्गलादेश आजभन्दा 20 वर्ष अगाडिको हामीले इमेज हेऱ्यौँ भने बङ्गलादेश असाध्यै पछाडि रहेको, तर अहिले चाहिँ हेऱ्यो भने इन्फ्रास्ट्रक्चरको क्षेत्रमा त बङ्गलादेश धेरै माथि त आएको छ नि त। फेरि एक हिसाबले भन्ने हो भने त
तर स्वाभाविक हो, त्यो विकास एउटा ठाउँमा छ, विकासले मात्रै पनि
जस्तो भ्रष्टाचार भयो होला, नातागोताले केही गरे होला होइन, तर फेरि यो के भन्छ नातागोता अथवा भ्रष्टाचार त संसारमा नहुने भन्ने त हुँदैन। तर शेख हसिनाको कार्यकालमा हेऱ्यौँ भने त्यो हिन्दू मुस्लिम जुन त्यो हुन्थ्यो, मुसलमानद्वारा हिन्दूहरूलाई जुन प्रताडना हुन्थ्यो, त्यो गतिविधि पनि शेख हसिनाको पालामा चाहिँ कम कम भएको छ।
होइन यस्तो छ, त्यो त स्वाभाविक रूपमा उनले उनको शासन चाहिँ लोकतान्त्रिक भनिन्थ्यो नि त, प्रजातान्त्रिक सरकार हो भनिन्थ्यो नि त, निर्वाचनबाट आएको भनिन्थ्यो नि त।
केही उसको सकारात्मक पनि छन् है भन्ने सन्दर्भमा
त्यति हुँदाहुँदै पनि के भयो त भन्दा विकास गर्दा गर्दै पनि उनका अरू एक्टिभिटीहरू विपक्षीप्रति उनी असाध्यै आक्रामक रहिन् र आक्रामक भएको कारणले विपक्षीहरूलाई दमन गर्ने नीति अख्तियार गरेको कारणले पनि त्यो विकासले मात्रै उनको त्यो एउटा तानाशाही प्रवृत्तिलाई रोक्न सकेन र अन्ततः उनी भाग्नु पर्यो।
हुन्छ। हजुरले यसलाई चाहिँ अब छोटकरीमा भन्नुपर्दा बङ्गलादेशको गन्तव्य कस्तो होला, बङ्गलादेशको चाहिँ भावी चित्र कस्तो देखिएला होइन, अब अहिले त्यसै भन्न सकिँदैन कि के छ हजुरको दृष्टिमा हजुरले के देख्नुहुन्छ?
अहिले सर हेर्दाखेरिमा बङ्गलादेशमा यही प्रकारको गतिविधि अथवा भोलि चाहिँ डेमोक्रेटिक रुल हुन्छ कि हुँदैन भनेर सिधै भन्न सक्ने अवस्था छैन। अब जुन सेनाको प्रमुखको चाहिँ इच्छा के हो, उनले अब यही अवसरमा आफूलाई सत्तासीन बनाउन खोजेका हुन् भने त उनले जुन बाहिरबाट देखिएको जस्तो मोहम्मद युनुसलाई ल्याएर प्रधानमन्त्री बनाउने अथवा कुनै पार्टीको मान्छेहरूलाई लिएर आएर प्रधानमन्त्री बनाउने प्रकारको नहुन सक्छ।
शङ्काको घेरामा छ त्यो।
उनी आफै पनि सत्तासीन मतलब एउटा सत्ताको प्रमुख बन्न सक्छन्। त्यो हिसाब किताबले गयो भने त बङ्गलादेशमा केही समय यो डेमोक्रेसी भन्ने शब्द यो छ हुन त सोकल डेमोक्रेसी हो, डेमोक्रेसी त वर्ल्डमा कहीँ पनि छैन, यस्तै प्रकारको कुरा हो। तर नाम मात्रकै भए पनि डेमोक्रेसी चाहिँ नहुन पनि सक्छ र अहिले फोकस गरिहाल्ने र यस्तै प्रकारको गतिविधि हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
जस बङ्गलादेशमा स्वस्थ किसिमको डेमोक्रेसी देख्न चाहिँ अब अलिकति कठिनै जस्तो देखिन्छ।
सायद अब हामीले केही समय पर्खिनुपर्ने पनि अवस्था हुनसक्छ। सेनाले उसको इनिसिएसनमा जुन अन्तरिम सरकार बनायो भने त्यो अन्तरिम सरकार कति सफल हुन्छ निर्वाचन गराउन अथवा कसरी गठन गर्छ हो, बिल्कुल त्यो गठन कसरी हुन्छ, उनको गठन गर्ने अभिप्राय के हो र कसलाई ल्याउँछन् उनले, त्यसलाई चाहिँ हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ।
अन्तरिम सरकारै कसरी गठन गर्छले पनि धेरै देखाउला, धेरै कुरा बताउला। हुन्छ, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।